आज खास गरेर हामी ताप्लेजुङबाट आयौँ र यहाँ पाँचथरका पनि सबै साथीहरूसँग हामीले सल्लाह गऱ्यौँ। सँगसँगै ताप्लेजुङ पाँचथरका प्रमुख जिल्ला अधिकारीज्यूहरू र सडकका डिभिजन प्रमुखज्यू लगायत यहाँको सरोकारवाला सबै भेला भएर यो जुन चाहिँ बाटो अवरुद्ध भएको छ, अस्थायी हिसाबले पनि बाटो चाहिँ तत्काल डाइभर्सन बनाएर, खोलामा डाइभर्सन बनाएर गाडीहरू वारपार हुने गरी व्यवस्था मिलाउनको निम्ति हामीले भनेका छौँ र सडकको डिभिजन प्रमुखले आजैबाट सुरु गर्ने भनेर उहाँले आजै अहिले सुरु भइसकेको छ र जतिसक्दो छिटो चाहिँ गाडीहरू खोलामा वारपार हुनेछ। त्यसको लागि सबै सकेसम्मको सबै जनशक्ति चाहिँ प्रयोग गर्ने भनेर कुरा भएको छ र हामी आशा गरौँ चाँडै नै गाडीहरू वारपार हुनेछ र त्यसैको निम्ति नै हामीले यहाँको सरोकारवाला साथीहरू सबैको अलि बढी ध्यान आकर्षण होस्, जतिसक्दो काम चाँडो होस् भन्ने उद्देश्यले हामी यो हेवाखोला जो चाहिँ बाढीले खोला बगाएको छ, पुल बगाएको छ, त्यो ठाउँमा हामी हेर्नको लागि र यहाँको सम्बन्धित सरोकारवाला सबैलाई राखेर कुरा गर्नको लागि हामी आयौँ र भर्खरै मात्रै त्यो बैठक यहीँ स्थलगत रूपमै हामीले बैठक गऱ्यौँ र डिभिजन प्रमुख, सडक डिभिजन प्रमुखले आजैबाट काम सुरु गर्ने बताउनु भएको छ र हामी त्यस पछाडि छुटेका छौँ।
टेन्टेटिभ कति समय लाग्छ होला, स्थलगत रूपमा हेरिसकेपछि कति समय लाग्छ होला जस्तो लाग्यो?
अब यसमा एउटा समस्या के छ भने फिदिनदेखि उताको मेची राजमार्गमा पनि ठाउँ ठाउँमा बाटोहरू बिग्रेको छ र अहिले आज बेलुकासम्ममा फिदिन बजारसम्मको लागि वान वे बाटो खुल्ने भन्ने कुरा डिभिजन प्रमुखले बताउनु भएको छ र केही यो डाइभर्सनमा प्रयोग गर्ने होम पाइपहरू ल्याउनको लागि चाहिँ अलिकति त्यो वान वे बाटोबाट सम्भव नहुने भएकोले एक दुई दिन लाग्न सक्छ, तर पनि त्यो पनि जति सक्दो छिटो चाहिँ होम पाइपहरू पनि यहाँ व्यवस्था गर्ने र सकेसम्म चाँडो बाटो सुचारू गर्ने भन्ने सहमति भएको छ।